क्वारेन्टाइन भए पनि जान सकिन्थ्यो, नजान सकिने होइन।
तर विश्वास गरियो।
तर एउटा सरकारी संस्था हो नि, त्यहाँ जिम्मेदार प्रभ छ, व्यवस्थापन समिति छ, त्यहीँनिर वडा कार्यालय छ, वडा अध्यक्षज्यू छन्, होइन? यो गाउँपालिकाको गल्ती होइन नि। प्रत्येकमा यसले सामान खरिद गरिरहेको छ कि छैन भनेर त्यो जानुपर्ने अवस्था पनि छैन। त्यो त सरकारी अड्डा हो।
सर, जस्तो अब यो भुक्तानी भयो होइन, भुक्तानी भइसकेपछि फेरि काम भएका उदाहरणहरू कति पाउनुभयो तपाईँको कार्यकालमा? यस्तो पहिलो घटना मात्र सुनिराख्नु भयो कि
अहिलेसम्म मैले चाहिँ भुक्तानी लगेर काम नगरेको त पहिलो घटना।
आज है?
प्रोग्राम दिइसकेपछि यो के भएको छ आइसिटीको बारेमा सामग्री पुग्यो कि पुगेन भन्दाखेरि पुगिसकेको छ सर, बाँगा बगड छ, किनिसकेका छौँ भन्ने कुरा गर्यो। त्यसैमा मैले विश्वास गरेँ। विश्वास गरिसकेपछि मैले किनेकै होला भन्ने कुरा सम्झेको थिएँ, तर अस्ति मात्रै बढीमा 3-4 दिन भएको छ सर्मोलीले सामान खरिदी गरेको छैन भन्ने कुरा सुन्दाखेरि मलाई साह्रै दुःख लागेको छ। र उहाँ त एउटा स्वाभाविक मान्छे हो, त्यही
अनि उनीहरूलाई चाहिँ हामीले गल्ती नै गरेको छैनौँ जस्तो पनि फिल भयो जस्तो गरेर उनीहरूले फेरि आफ्नै दम्भको कुरा गर्नुभयो। त्यो चाहिँ हामीलाई हाम्रो समूह जुन छ, त्यो हाम्रो त्यहाँको जनसमूह छ, त्यो समूहलाई चाहिँ मन परेन। र गाउँपालिकाले यदि उनीहरूलाई कारवाही गर्न सक्छ भने ओके, त्यो हामी मान्छौँ र त्यो अनुसारको कारवाही पनि गरोस् भन्ने हो। र यदि कारवाही गर्दैन भने हामी चाहिँ माथिल्लो निकायमा कसरी हुन्छ तिनीहरू लगायत सम्पूर्णलाई चाहिँ कारवाही जुन जुन त्यो काण्डमा मुछिएका छन् तिनीहरूलाई कारवाहीको मागसहित आज यहाँ
दर्शकवृन्द, हामीहरूले तपाईँहरूमाझ लेकम गाउँपालिका वडा नम्बर 1 बडीपुर मावि सर्मोलीमा गत आर्थिक वर्ष 2076-77 मा जुन भुक्तानी भएको थियो, भएको रहेछ है, अहिले आएर थाहा भयो, तर काम चाहिँ त्यहाँ नभएको रहेछ। यही विषयमा भिडियो बनाएका थियौँ र आज उक्त घटनाको वास्तविकता के रहेछ भनेर लेकम गाउँपालिका मै आइपुगेको छु म हरिप्रसाद जोशी। र यहाँ लेकम गाउँपालिका उक्त विद्यालय रहेको अर्थात् उक्त आइसिटी प्रोग्राम 6.5 लाख बराबरको आइसिटी प्रोग्राम नभएको भन्ने बारे विरोध जनाइराखेका उक्त समूहका लिडर हुनुहुन्छ यहाँ हाम्रो दीपक विष्टजी। अनि यस्तै गरेर हाम्रो शिक्षा शाखातर्फका र यहाँका प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ र हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ। र म दीपकजीलाई प्रश्न गर्न चाहन्छु। दीपकजी, तपाईँ आज यहाँ आउनुको मुख्य कारण के हो र कुन उद्देश्यका साथ लेकम गाउँपालिकामा आइपुग्नु भएको छ?
हामीले चाहिँ आज खासमा हिजो हामीले कार्यक्रम बनायौँ, त्यहाँको कार्यक्रम अनुसार गाउँपालिकाले हामीले रकम दिएछ, त्यो भुक्तानी दिएछ र गाउँपालिकाले हामीलाई दियो। हामीले जतिखेर पनि हामी जडान गर्न सक्छौँ, जहिले नि गर्दा हुन्छ भन्ने जस्तो रेस्पोन्स आयो उताबाट। हेड सरले चाहिँ राम्रै कुरा गर्नुभएको थियो, गरौँला भन्ने गर्नुभएको थियो र एक दुईजना सरहरू त्यहाँको अब तिनीहरूले त्यस्तो भने र अनि उनीहरूलाई चाहिँ हामीले गल्ती नै गरेको छैनौँ जस्तो पनि फिल भयो जस्तो गरेर उनीहरूले फेरि आफ्नै दम्भको कुरा गर्नुभयो। त्यो चाहिँ हामीलाई हाम्रो समूह जुन छ, त्यो हाम्रो त्यहाँको जनसमूह छ, त्यो समूहलाई चाहिँ मन परेन। र गाउँपालिकाले यदि उनीहरूलाई कारवाही गर्न सक्छ भने ओके, त्यो हामी मान्छौँ र त्यो अनुसारको कारवाही पनि गरोस् भन्ने हो। र यदि कारवाही गर्दैन भने हामी चाहिँ माथिल्लो निकायमा कसरी हुन्छ तिनीहरू लगायत सम्पूर्णलाई चाहिँ कारवाही जुन जुन त्यो काण्डमा मुछिएका छन् तिनीहरूलाई कारवाहीको मागसहित आज यहाँ आएको। यदि भोलिको दिनमा चाहिँ यहाँबाट पनि कारवाही भएन भने हामी चाहिँ माथिल्लो निकायलाई खबर गर्नेछौँ।
दर्शकवृन्द, तपाईँ सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ अहिले कि यस्ता हाम्रो शिक्षाका संयोजक पनि हुनुहुन्छ मोहनदेव विष्ट सर। उहाँको धारणा, उहाँको विष्टजीले भन्नुभएको कुरालाई कुन रूपमा लिनुहुन्छ सर, तपाईँको भनाइ के छ?
धन्यवाद। पहिलो नम्बरमा त मैले जुन अहिलेसम्म शिक्षा क्षेत्रमा काम गरेँ र यस्तै यस्तै प्रोग्रामहरू डिल गरेको अवस्थामा अहिलेसम्म यस्तो अवस्था भेट्टाएको अवस्था होइन र यो साह्रै दुःखद जुन बडीपुर मावि सर्मोलीले आइसिटी प्रोग्राम लग्यो, प्रपोजल पेस गर्यो अनि सम्झौता गरे, हामी चाहिँ नि समयमै आइसिटीको सामग्री विद्यालयमा पुगाउँछौँ, दाखिला गर्छौँ भन्ने जुन कुराहरू गरेर बिल भौचरहरू अनि ओडाको सिफारिस, विद्यालयको व्यवस्थापनको निर्णय सबै कुराहरू सबै सपोर्टेड डकुमेन्टहरू हामीसित पेस गरेर हामीले त्यही विश्वासमा विद्यालय पनि एउटा सरकारी संस्था हो र त्यो पालिका मातहतको संस्था हो र भोलि अन्य चारवटा प्रोग्रामहरू थिए र चारमध्ये एउटा प्रोग्राम त्यो पनि हो र तसले त्यस्तो बदमासी गर्छ, त्यस्तो अन्तर्घात गर्छ भन्ने विश्वासै लागेको थिएन। मैले बिचबिचमा पनि प्रोग्राम दिइसकेपछि यो के भएको छ आइसिटीको बारेमा सामग्री पुग्यो कि पुगेन भन्दाखेरि पुगिसकेको छ सर, बाँगा बगड छ, किनिसकेका छौँ भन्ने कुरा गर्यो। त्यसैमा मैले विश्वास गरेँ। विश्वास गरिसकेपछि मैले किनेकै होला भन्ने कुरा सम्झेको थिएँ, तर अस्ति मात्रै बढीमा 3-4 दिन भएको छ सर्मोलीले सामान खरिदी गरेको छैन भन्ने कुरा सुन्दाखेरि मलाई साह्रै दुःख लागेको छ। र उहाँ त एउटा स्वाभाविक मान्छे हो, त्यहीको अभिभावक पनि हो, त्यहीको विद्यार्थी पनि हो र भोलि के न के लेकमलाई अझ फरक ढङ्गले एउटा नमुना लेकम बनाउने उद्देश्यका साथ हिँडिरहनु भएको छ भने त्यसमा उनीहरूले गरेको कार्यक्रम ठिकै छ। तर मलाई त के लाग्छ भने अलिकति हामीले अनुगमन गर्नुपर्ने थियो, तर विशेष कारणले हामीले अनुगमन गर्न सकेनौँ। त्यो भनेको त्यो विद्यालयमा क्वारेन्टाइन, त्यो कोरोना भाइरसको कारण क्वारेन्टाइन स्थल बनेको थियो, अन्यमा पनि हामीले अनुगमन गरेनौँ। अझै हाम्रो अनुगमन गर्ने पाटो हुन्छ, योभन्दा पनि माथिल्लो निकाय हुन्छ, मलिप हुन्छ, आलिप हुन्छ, हरेक कुराहरू हुन्छन्। त्यसबाट चाहिँ सामान खरिदेको छ कि भन्ने कुरा हामीलाई पछि पत्ता थाहा हुन्थ्यो, तर अघि नै थाहा भयो र मलाई दुःख लागेको छ बडीपुर मावि सर्मोली। र उहाँ दिपकजीले कुरा उठाउनु भएको छ, त्यो मलाई ठिकै छ, ठिक छ। वास्तवमा जुन कमजोर हो गल्ती मान्छेले चाहिँ सजाय पाउनै पर्छ।
प्रमुख प्रशासकीय अधिकृत ज्यू हुनुहुन्छ बहादुर सर, उहाँ नयाँ नै आउनुभएको हो यहाँ कि यो घटना मतलब यो योजना समाप्त भइसकेपछि, यो भुक्तानी भइसकेपछि हालसालै आउनुभएको छ। सर, तपाईँले पनि यसको बारेमा जानकारी पाउनुभयो र अहिले भर्खरै दिपकजीले भनेको कुरालाई कुन रूपमा लिनुभएको छ?
धन्यवाद। म चाहिँ प्रमुख प्रशासकीय अधिकृतमा लेकम गाउँपालिकामा भर्खरै आएको 4-5 दिन मात्र भयो र आर्थिक वर्ष 76-77 को असारमा आइसिटी प्रोग्राम अन्तर्गत 4वटा विद्यालयमध्ये एउटा चाहिँ त्यो बडेपुर मावि वार्ड नम्बर 1 मा पनि आइसिटी प्रोग्रामका सामग्रीहरू खरिद गर्न रकम विनियोजन भएकोमा हाल आएर विभिन्न मिडियाहरूले पनि अनि र त्यहाँका अभिभावकहरूले सबैले त्यो ठाउँमा आइसिटी सामान खरिद नगरिएको र फर्जी बिल भरपाईहरू पेस गरेर चाहिँ गाउँपालिकाबाट रकम भुक्तानी लगिसकेको अवस्थामा अहिलेसम्म पनि खरिद सामग्रीहरू नभएको भनेर चाहिँ जनगुनासो सुनिन आएको छ। यसमा चाहिँ अब सामग्रीहरू खरिद गर्दाखेरि सामग्री खरिद गरेर बिल भरपाई बनाएर अनि दाखिला गरेर निर्णयसहित वडा कार्यालय समेत निर्णयसहित गरेर चाहिँ गाउँपालिकाबाट चाहिँ भुक्तानी लिनुपर्ने अवस्थामा ती सबै कागजातहरू, बिल भरपाईहरू, निर्णयहरू सबै चाहिँ पूर्ण रूपले तयार गरेर गाउँपालिकासँग रकम भुक्तानी माग्दा आउँदा एउटा चाहिँ सरकारी संस्था हो विद्यालय, त्यसको विश्वासको आधारमा शिक्षा हाम्रो पनि गाउँपालिकामा शिक्षा शाखा थियो, शिक्षा त्यो शाखाले अनुगमन गर्नुपर्ने अवस्थामा त्यो बेलाको कन्डिसन र त्यो विद्यालय क्वारेन्टाइन स्थल पनि रहेछ र अन्य कारणले हो असार मसान्तको कामको पनि त्यतै लोड हुन्छ र एउटा विद्यालय संस्था सरकारी कार्यालय संस्था भएको हुनाले त्यसको विश्वासको आधारमा गाउँपालिकाले रकम चाहिँ भुक्तानी गरेको देखियो र त्यो रकमद्वारा त्यहाँ सामान नआएको हुँदा अब अनुगमन गर्ने पाटो हामीले गाउँपालिकाको अनि चाहिँ गर्नुपर्ने हो, त्यो चाहिँ उनीहरूको कमजोरीको पाटो। त्यहाँको वडा कार्यालय विद्यालय गरेका निर्णयहरू र त्यहाँका बिल भरपाईहरूले गर्दा उहाँले पनि कमजोरी गरेर चाहिँ नकिनेको अवस्था भएको हुनाले अब चाहिँ त्यो विद्यालयमा जुन चाहिँ सामग्रीहरू किनिएको छैन अनि चाहिँ अहिले चाहिँ त्यहाँका अभिभावकहरू चाहिँ जुन त्यो विद्यालयको हितको लागि चाहिँ किन नकिनियो भनेर चाहिँ गरिरहेछन्, त्यसको लागि अब गाउँपालिकाले सकभर अब चाहिँ किन्नुपर्ने त त्यही अवस्था हो, सकभर अझै पनि समाधानको बाटोहरू तुरन्त त्यो सामान दाखिला भएको देख्नु परोस् र समस्या समाधान भएको हो र त्यहाँ अभिभावक त्यहाँका बालबालिकाहरूले त्योबाट वञ्चित हुनु नपरोस् भन्ने चाहिँ म चाहन्छु। र म चाहिँ भर्खरै आएको हुनाले मैले चाहिँ बाहिर अभिभावकहरूको र अन्य चाहिँ गाउँपालिकासँग को चाहिँ सूचना र अनि चाहिँ मिडियाहरूको आधारमा यति चाहिँ अहिले जानकारी प्राप्त गरेको छु।
सर, जस्तो अब यो भुक्तानी भयो होइन, भुक्तानी भइसकेपछि फेरि काम भएका उदाहरणहरू कति पाउनुभयो तपाईँको कार्यकालमा? यस्तो पहिलो घटना मात्र सुनिराख्नु भयो कि?
अहिलेसम्म मैले चाहिँ भुक्तानी लगेर काम नभएको त पहिलो घटना हो।
आज है। अनि हाम्रो त्यही बेलाको 2076-77 को जुन बजेट विनियोजन गर्नुभयो, असार महिनामा भुक्तानी गर्नुभयो, त्यो बेलाका प्रमुख प्रशासकीय अधिकृत, निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण दत्त भट्टज्यू। सर, तपाईँले पनि यो उहाँ दिपकजीको कुरा सुन्नुभयो, के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब त्यो चाहिँ साह्रै दुःख लागेको छ होइन। एउटा जिम्मेदार संस्थाले सम्पूर्ण डकुमेन्ट पुगाइसकेपछि, गाउँपालिकामा पेस भइसकेपछि र त्यही डकुमेन्टको आधारमा लेकम गाउँपालिकाले भुक्तानी दिएको हो। र एउटा जिम्मेदार संस्था बदमासी गर्छ भने र त्यस्तो बदमासी गर्छ भने त्यसको लागि लेकम गाउँपालिका कारवाही गर्न तयार छ। त्यसको लागि रत्ती भर पनि पछाडि पर्दैन। र अब मिडियामा आइसकेपछि अब अहिले चाहिँ त्यो विद्यालयका र त्यहाँको खरिदार जो जिम्मेदार व्यक्तिहरू छन् तिनीहरू अहिले चाहिँ सुन्नमा आएको छ कि सामान खरिदको लागि सामान पुग्दैछ अरे आज बेलुकासम्म बडीपुर माविमा पुग्दैछ भन्ने अहिले मैले फोन गर्दाखेरि सुनेको छु। र त्यस्ता बदमासी गर्नेलाई लेकम गाउँपालिकाले कारवाही गर्न तयार छ। त्यसको लागि तपाईँहरूले नै त सोच्नु हुँदैन भन्छु। अब र अब त्यो बेलाको समय त्यस्तै थियो। उता चाहिँ त्यो बडीपुर मावि क्वारेन्टाइनको व्यवस्थापन गरेको असारको बेला अब गाउँपालिकाको कर्मचारीबाट अनुगमन हुनुपर्थ्यो र त्यो अनुगमन भएन। यो चाहिँ गाउँपालिकाको नै
विशेष त अब त्यहाँ कोरोना सङ्क्रमणकै कारणले गर्दाखेरि कोरोना को क्वारेन्टाइन भएको कारणले गर्दाखेरि अनुगमन नभएको,
र अब क्वारेन्टाइन भए पनि जान सकिन्थ्यो, नजान सकिने होइन।
तर विश्वास गरियो।
तर एउटा सरकारी संस्था हो नि, त्यहाँ जिम्मेदार प्र छ, व्यवस्थापन समिति छ, त्यहीँनिर वडा कार्यालय छ, वडा अध्यक्षज्यू छन् होइन। यो गाउँपालिकाको गल्ती होइन। प्रत्येकमा यसले सामान खरिद गरिरहेको छ कि छैन भनेर त्यो जानुपर्ने अवस्था पनि छैन। त्यो त सरकारी अड्डा हो।
दर्शकवृन्द, एकदमै महत्त्वपूर्ण कुरा लाग्यो है उहाँले यस्तो गर्दाखेरि कि हाम्रो त्यो बडीपुर मावि लेकम गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय रहेको ठाउँ अनि वडा नम्बर 1 कै ठुलो विद्यालय भनौँ मावि त चलिराखेको बडीपुर मावि, र हामीले आकलन गर्न सक्छौँ कि विश्वास नै हुन्छ, हेड सर त्यहीँनिर हुनुहुन्छ, सचिवजी त्यहीँनिर हुनुहुन्छ, मतलब वडाका सचिवजी त्यहीँनिर हुनुहुन्छ र अध्यक्षज्यू पनि त्यहीँनिर हुनुहुन्छ भने अर्कोतिर कोरोनाको पनि सङ्क्रमण थियो, त्यो कारणले गर्दाखेरि नभएको भन्ने कुरा बुझियो। र अब यसमा हाम्रो दीपक विष्टज्यू के भन्न चाहनुहुन्छ? उहाँले भनेको कुरा तपाईँलाई के कस्तो लाग्यो र तपाईँको भनाइ के छ?
होइन, सबैभन्दा पहिले त व्यवस्थापन समिति का अध्यक्षज्यू लगायत सबैले चाहिँ त्यो सिग्नेचर गरेर यहाँ जडान भइसक्यो भन्ने होला भन्यो। अनि त्यसपछि चाहिँ उहाँले नै निर्णय गर्नुभयो। अनि त्यसपछि वडाले सिफारिस गर्यो होइन, वडाले पनि जडान भइसक्यो भुक्तानी पाऊ भनेर त दियो होला होइन। त्यसपछि त गाउँपालिकाले दियो होला भुक्तानी। भनेपछि उनीहरूले यसरी गद्दारी गरिरहेछन्, सामान नलिइकनै आइसक्यो यता सामान भनेर झुटो बोल्छन् भने उनीहरूलाई कारवाही लेकम गाउँपालिकाले गर्छ भने हामी खुसी।
जस्तो उहाँले भनिसक्नु भएको छ हामीले गर्छौँ, जस्तो विश्वास घट्यो भन्ने कुराहरू गरिराख्नु भएको छ। हामी अब उहाँको मतलब यसो कि अप टु डेट हुनुहुन्छ, सामान ल्याइराख्नु भएको छ भनिरहनु भएको छ। एकै दिनपछि एक दुई दिनमै उहाँहरू ल्याउनु पनि हुन्छ होला, त्यहाँको अनुगमन पनि गर्ने भन्ने कुराहरू गर्नुभयो। र यसो गर्दा तपाईँहरू को विचारमा तपाईँले के भनेर पठाउनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अनि यदि गाउँपालिकाले चाहिँ यो जुन यो गद्दारी गरेको छ, वडा लगायत व्यवस्थापन समिति अनि त्यसपछि विद्यालयको र त्यो जिम्मेवार जसले जिम्मेवारी दिनुभएको थियो त्यसले यो गद्दारी गरेको छ, त्यसलाई यदि गाउँपालिकाले कारवाही गर्छ भने मजाले त्यो मान्ने हो। त्यही अनुसार हामीले अगाडि बढ्ने हो। हामी पनि यही गाउँपालिकाको मान्छे त हो नि। भनेपछि अब यहाँबाट कारवाही हुन्छ भने यो कुरा चाहिँ सामने हुन्छ।
सर, यसमा यहाँबाट हुने कारबाहीहरू के के हुन सक्छन्?
अब त्यो बेलाको क्वारेन्टाइन स्थल र को कारणले मात्रै चाहिँ अनुगमन गर्न सकिएन भन्न पनि त उसरी मिल्दैन, हामीले अनुगमन गर्ने नै हो। अब हामीले चाहिँ सकभर समाधानको बाटोतिर गएर त्यसले चाहिँ आइसिटी सामानहरू चाहिँ ल्याएर चाहिँ दाखिला गरिदिन्छ चाँडै, अनि सबैको चाहिँ त्यहाँको जनताहरूले चाहिँ दाखिला गराउनमा सहयोग, दाखिला गरेर चाहिँ यदि चित्त बुझाउँछन् भने सकभर त्यो प्रयासमा गरौँ। यदि चाहिँ त्यो सक्दैन, उनले चाहिँ दाखिला गर्दैन भने हामी चाहिँ यहीँ गाउँपालिकाबाट तलब खाने कर्मचारी पनि हुन् विद्यालयका, तिनीबाट चाहिँ त्यो सामानको चाहिँ कारबाही गरेर असुल गराउने कार्य पनि अगाडि बढाउन सकिन्छ।
यहाँ गाउँपालिकाबाट असुल गर्न सकिन्छ।
अब सामानै यदि दाखिलै भएको छैन, अझ पनि हामी चाहिँ यो सबै मिडिया यताउति सबैबाट सुनेका छौँ अनि चाहिँ आइरहेछ भने हामी पनि अझ अनुगमन गर्न जाउँला। त्यो अवस्थामा पनि अझ चाहिँ त्यो सोलो भएन, यताउति भएन भने त्यो सामानै जब आएन चाहिँ यहाँबाट रकम गयो भने त त्यो चाहिँ असुल गर्ने प्रक्रिया बाहेक के हुन्छ र?
भन्नुको अर्थ यदि अझ पनि उहाँहरूले ल्याउनु भएन, जस्तो आज बेलुका आउँदैछ, यदि आएन भने फेरि चाहिँ जे जे पनि कारवाही गर्नुको लागि।
अनुगमन होला, त्यो हामीले चाहिँ उसले पठाएको बिल भरपाईको आधारमा सामान आएको छैन हेरेला, त्यही आधारमा कारबाही अगाडि बढेला। यदि छैन भने त चाहिँ सोध भर्ना गर्नुपर्ने अवस्था अगाडि हुन्छ।
अनि सर, म हजुरसँग के कुरा राख्न चाहन्छु। उहाँ के भन्नुभएको छ भने हाम्रो सामान्य उपभोक्ता समितिहरूको योजनाहरूलाई धेरै पटक अनुगमन गर्नुको लागि आउनुहुन्छ। 50,000 1 लाखको योजना भयो भने उसको लागि त हामीले 8-10 दिन ओडामा उहाँ जानुपर्ने, तल माथि गर्नुपर्ने, 8-10 दिन तल माथि डुल्नुपर्छ। तर यत्रो योजना एउटा फोन कलकै भरमा पारित गर्नुभएको हो कि भन्ने पनि कुरा गर्नुभएको छ यसमा।
नै त्यस्तो होइन सर, यो फोनको भरमा पनि होइन, जिम्मेदार संस्थाबाट सम्पूर्ण प्रक्रिया पुगिसकेपछि हामीले भुक्तानी गरेका हौँ। र कारवाहीको कुरा के छ भने फोटो छ, सबै फोटो राखेका छन्, त्यो अब त्यो ल्यापटपहरूका फोटोहरू छन्, प्रिन्टरका फोटो छन्, होइन, सबै प्रक्रिया देखेर हामीले भुक्तानी गरेका हौँ।
त्यहाँ त फोटो पनि होला नि त सर।
अर्को कुरा कारवाहीको जो विषय छ, कारवाही गाउँपालिकाले तुरुन्तै कारवाही गर्छ। यदि त्यसले 6.5 लाख बराबरको यदि सामग्रीहरू उपलब्ध गराउँदैन भने त्यो त सरकारी संस्था हो, तुरुन्तै म सरसँग जो प्रमुख प्रशासकीय अधिकृत सर पुग्नु भएको छ, म उहाँसँग चाहिँ तुरुन्तै त्यसको विद्यालयको खाता बन्द गर्ने। विद्यालयको खाता बन्द गरिसकेपछि जबसम्म त्यो सामग्रीहरू त्यहाँ दाखिला हुँदैनन् सबैको रोबरमा अनुगमन हुन्छ र त्यसपछि मात्र त्यो खाता सुचारू गर्नुको लागि म सरसँग अनुरोध गर्छु। र तत्काल खाता बन्द गरिसकेपछि अरूले पनि दबाब दिन्छन् त्यसले। र अब त्यो जसले बदमासी गरेको हो, मेन भनेको विद्यालयको पढाउने, त्यो कसैको व्यक्तिगत खातामा गएको होइन, एउटा सरकारी संस्थाको खातामा पैसा गएको हो, केही गाउँपालिकाले हेड सरलाई व्यक्तिगत चेक काटेको होइन। र त्यसपछि तत्कालै 1-2 दिनभित्रै, ल 2 दिनभित्र यदि बडीपुर मावि सर्मोली विद्यालयमा दाखिला हुँदैन भने भोलि हामी चाहिँ सरसँग अनुरोध गरेर त्यो विद्यालयको खाता बन्द गर्छौँ। खाता बन्द गरिसकेपछि जबसम्म त्यो सामानहरू उपलब्ध हुँदैनन् तबसम्म चाहिँ खाता बन्द रहनेछ।
दिपकजी, उहाँले भनेको कुरामा तपाईँ सहमत हुनुहुन्छ?
होइन, विद्यालयको त खाता बन्द गर्ने भयो होइन, तर वडा कार्यालयले पनि त गद्दारी गरेको छ नि, गरेको छ कि छैन? अनि त्यहाँको व्यवस्थापन समितिले पनि त त्यो झुटो निर्णय गरेको छ। आइसक्यो हाम्रो यहाँ जडान भइसक्यो भन्ने फोटोहरू पनि छ भन्ने कुरा आयो। त्यो फोटोहरू कहाँको हो त्यसमा पनि त ध्यान जानु पऱ्यो नि। वडालाई के हुन्छ, वडाले पनि त केही कारवाही होला नि। त्यस्तो गद्दारी भन्दा पनि त्यो कागजहरू त्यसरी व्यावहारिक मिलाउनु मिल्छ र?
सर यसको बारेमा के हुन्छ उहाँले भनेको कुरा?
अब उहाँले ठिकै हो उहाँले भन्नुभएको। अब विद्यालय त खाताबन्दी गरेर शिक्षकहरूको तलब रोक्का होला, अनि चाहिँ कार्यालय सञ्चालन विद्यालय सञ्चालनका खर्चहरू रोक्का होलान्। विद्यालय व्यवस्थापन अनि चाहिँ वडा कार्यालयले गर्ने जुन चाहिँ नगर्नुपर्ने निर्णयहरू उहाँले त उहाँ चाहिँ नजिकै छन्, सबै चाहिँ देखेर गर्नुपर्ने विद्यालय व्यवस्थापन उनीहरू जिम्मेवार, वडा कार्यालय जिम्मेवार त्यहाँनिर छ। यदि तिनले चाहिँ त्यहाँ उनले हामी त अलि त्यो कागज प्रक्रियामा एउटा सरकारी कार्य संस्था विद्यालयको चाहिँ विश्वास मानेर चाहिँ भुक्तानी गऱ्यो भने त्यहीँको तिनले त त्यहीँ बसेको ठाउँबाट तिनले हेर्नुपर्नेमा तिनले हामी चाहिँ विद्यालयको खाता बन्द सरले भन्नुभयो ठिक छ, हामी चाहिँ कार्यपालिका निर्णय गरौँला, त्यो किसिमले गरौँला, तर व्यवस्थापन समिति अनि वडा कार्यालय निर्णय त्यो कारबाही गराउने भनेको त अब जुन प्रक्रियामा हिँडेको छ त्यो अन्य निकायहरू पनि हुन सक्छन्, उसी किसिमले अगाडि बढेका खण्डमा उहाँले चाहिँ
यहाँ जस्तो विद्यालय व्यवस्थापन समिति र वडाको कुरा गर्नुभयो, उहाँहरूलाई के हुन्छ भन्नु खोजिराख्नु भएको छ?
हामीले विद्यालय व्यवस्थापन समितिभन्दा विद्यालय व्यवस्थापन समितिको बैठक राखाएर अहिले चाहिँ निर्णय डकुमेन्ट पठाउने त हाम्रो चाहिँ विद्यालय हो। अब तिनलाई चाहिँ अबदेखि अब उनलाई चाहिँ आर्थिक हिसाबले भयो विद्यालयको त्यो होइन, अब त्यो वडा कार्यालय भयो अनि चाहिँ विद्यालय व्यवस्थापन समिति भयो, विद्यालय व्यवस्थापन समितिलाई अबदेखिका निर्णयहरू यसरी गर्ने, वडा कार्यालयले अबदेखि यसरी अनुगमन गरेर गर्ने भन्ने एउटा चाहिँ सचेतना जस्तो हामी चाहिँ उनीहरूलाई चाहिँ गराउन सक्छौँ। अन्य त अरू केही।
अनि उहाँले भनेको कुरा कस्तो लाग्यो?
ठिकै छ, तर अब उहाँले अब त्यो खासै कारवाही नहुने भए पनि जहाँसम्म उहाँलाई बोलाएर के कुरा सिकाउने भने त्यो पनि त कारवाही नै हो नि। त्यो उनीहरूलाई चाहिँ सिम्पल लागे पनि कारवाही त कारवाही नै हो नि।
सर, अब यो जुन सामान छ है, तपाईँसँग फोन गर्नुभएको छ, यो सामान कहिलेसम्म पुग्छ त्यहाँ, कहिलेसम्म जडान हुन्छ?
र यो 2 बजेतिर सम्पर्क गर्दाखेरि म डडेलधुराबाट हिँडिसकेँ र आज साँझसम्म चाहिँ सामान चाहिँ त्यो बाँगाबगरमा पुग्छ र भोलि चाहिँ 10 बजीभित्र कार्यालयमा पुग्छ भन्नु।